सबैलाई जय मसीह। आउनुहोस्, हामी पहिला कोरिन्थीको किताब 11 अध्याय पढ्दै है, जो हामीले पढेको छौँ। First Corinthians chapter 11। यो टेबल प्रभुले स्थापित गर्नुभन्दा अगाडि 23, 24, 25, 26 सम्म म पढ्छु, किनकि यो कुरा मैले प्रभुबाट पाएँ, जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ। अर्थात् प्रभु येशूले जुन रात पक्राउ पर्नुभयो त्यही रात रोटी लिनुभयो र धन्यवाद दिएर त्यसलाई भाँच्नुभयो, भन्नुभयो, ल्याऊ खाओ, यो मेरो शरीर हो जो तिमीहरूका निम्ति तोडिएको छ, मेरो सम्झनामा यो गर। यही प्रकारले खाना खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगतमा भएको एउटा नयाँ बाचा हो, जहिले जहिले तिमीहरू पिउँछौ मेरो सम्झनामा यो गर्ने गर। किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौरा पिउँछौ, तिमीहरूले उहाँ नआउन्जेल प्रभुको मृत्युको प्रचार गर्दछौ। 24 पदमा हेर्दाखेरि चाहिँ र धन्यवाद दिएर त्यसलाई भाँच्नुभयो र भन्नुभयो, ल्याऊ खाओ, यो मेरो शरीर हो। अब हामीले यतिकै सानो प्रार्थना गरौँ। त यहाँनिर 24 पदमा प्रभुले यो रोटीलाई चाहिँ मेरो शरीर भनेर भन्नुभयो। शरीर भनेर उहाँले सम्बोधन गरेर symbolically he was trying to say, साङ्केतिक प्रकारले उहाँले भन्नुहुँदै थियो कि that the very body it was going to be broken on the cross, त्यो चाहिँ क्रुसमा गएर तोडिनेवाला थियो। अनि after that body was going to be broken or crucified on the cross, जब त्यो शरीर चाहिँ क्रुसमा गएर टाँगिनेवाला थियो, तोडिनेवाला थियो, त्यसको बादमा चाहिँ अनदर बडी, अर्को शरीर was going to be formed, अर्को शरीर तयारी हुनेवाला थियो। त्यो चाहिँ के हो भन्दा चाहिँ after his going church was going to be formed, मण्डली तयार हुनेवाला थियो संसारमा। त्यसले गर्दा यो मेरो शरीर हो भनेको चाहिँ उहाँले त्यो रोटी देखाएर मात्रै भनेको होइन, आफ्नो शरीर देखाएर मात्रै भनेको होइन, भविष्यमा आउने the future body that was going to come, that is the church, he was symbolically trying to convey that picture to us. हामीलाई उहाँले बताउनु हुँदै थियो। तर यस कारण शरीर भनेको चाहिँ मण्डली हो, हामीले यो कुरा याद गर्नुपर्छ। आदमको पनि दुईटा शरीर हुन्छ, तपाईँलाई थाहा छ कि छैन? आदम र हवा, आदमको हवा थियो, अनि त्यो दुईटा शरीर हेर्दाखेरि सेपरेट इन्टाइटी हो, अलग अलग हो। हवा यता जाँदैछ भने आदम यता जाने फाटै शरीर हो, तर परमेश्वरले भन्नुभयो त्यो एउटै शरीर हो। आउनुहोस् त उत्पत्तिको किताबमा त्यो खोजौँ। त्यति बेलादेखि परमेश्वरले he was trying to say something deeper than what we understand even now. उहाँले एउटा गहिरो कुरा बताउनु हुँदै थियो, र त्यो चाहिँ अहिले पनि हामीले we need to comprehend in, यसलाई हामीले बुझ्नुपर्छ, हामीले कोसिस गर्नुपर्छ। किनभने परमेश्वरले भन्नुभयो 24 पदमा, यसै कारण मानिसले आफ्नो बाबा र आफ्नी आमालाई छोड्नेछ र आफ्नी पत्नीसँग टाँसिनेछ, तिनीहरू एउटै शरीर हुनेछन्। हेर्नुहोस् त, त्यो बुढा र बुढी पति पत्नीको शरीरलाई परमेश्वरले एकदमै एउटै शरीर भनेर सम्बोधन गर्नुहुँदैछ। त्यसको मतलब चाहिँ यति साह्रो एकता हुनुपर्छ भन्छ, यति साह्रो एकता हुनुपर्छ भन्छ, त्यहाँ अलिकति पनि डिभिजन हुनु हुँदैन, अलिकति पनि आज विभिन्नता अलिकति पनि आउनु हुँदैन। त त्यति बेलै आदम र हवाको शरीरलाई उहाँले एउटै शरीर भन्नुभयो, यद्यपि उनीहरू दुईजना अलग अलग हिँड्दै थियो हो यो कुरा। अनि जब आदमले देख्यो हवालाई 22 पदमा, 23 पदमा आदमले भने, यो त मेरा हाडहरूको हाड, मेरो मासुको मासु हो, ऊ नारी भनिनेछ, किनभने नरबाट निकालेको मेरो शरीर भन्यो उसले हो। अब त्यसको मतलब चाहिँ सुरुदेखि नै परमेश्वरले चाहिँ आदम र हवालाई अलग अलग हिँडे तापनि एउटै विचार भएको, एउटै आज लक्ष्य भएको, एउटै विचार भएको, कहिले पनि विभिन्नता डिभिजन नभएको त्यस्तो खालको एकता चाहनुहुन्थ्यो। अनि जसरी आदमले हवालाई पाउनुको लागि मर्नु पर्यो, उनी गहिरो निन्द्रामा परेर मात्रै हवाको जन्म भयो। त्यस्तै प्रकारले मण्डलीको जन्म पनि प्रभु यीशु मसीह मरिसकेर मात्रै, क्रुसमा उहाँ पनि गहिरो निन्द्रामा परेर मात्रै मण्डलीको जन्म भयो। यस प्रकारले जसरी पतिले पत्नीलाई कतिको प्रेम गर्नुपर्छ भन्दा यहाँ पहिला कोरिन्थी एफिसीको पत्री 5 अध्यायमा आउनुहोस्। एफिसीको पत्री 5 अध्यायमा अब शरीरको चाहिँ to what extent even husband and wife should have love relationship between themselves, caring one another, taking concern of one another, to what extent भन्दा चाहिँ हामीले एफिसीको पत्री 5 अध्यायमा पाउँछौँ। 5 अध्यायको 29 कसैले पढिदिनुहोस्,
किनकि कुनै पनि मानिसले कहिल्यै आफ्नो शरीरलाई घृणा गरेको छैन, तर त्यसलाई पालन पोषण र स्याहार सुसार गर्दछ, जसरी प्रभुले पनि मण्डलीलाई गर्नुहुन्छ।
28 पद दाजुभाइले पढिदिनुहोस्।
यसै कारण शरीरहरूलाई झैँ प्रेम गर्नुपर्छ। पतिहरूले आफ्नो पत्नीलाई आफ्नै शरीरहरू झैँ प्रेम गर्नुपर्छ। जसले आफ्नै पत्नीलाई प्रेम गर्दछ, उसले आफैलाई प्रेम गर्दछ।
हेर्नुहोस्, यति साह्रो आफ्नै शरीरलाई जस्तै भन्दैछ। हस्बेन्डले, पतिले पत्नीलाई आफ्नै शरीर जस्तो प्रेम गर्नुपर्छ। परमेश्वरको डिजायर चाहिँ सुरुदेखि नै त्यस्तो हो। हेर्नुहोस् ल, यस कारणले गर्दा अस्ति पनि मैले बताउँदै थिएँ कि परमेश्वरले पुरानो नियममा इजरायललाई 3-4वटा टाइटल दिनुभयो। त्यो टाइटल भनेको उपमा के के दिनुभयो भन्दा पुजारीहरूको राज्य भन्ने पनि उनीहरूले पायो। हेप्जीबा, बेहुला, बेहुला भनेको दुलही, यहोवाको दुलही भन्ने शब्द पनि पायो। पुरानो नियममा थुप्रो टाइटलहरू पायो, तर एउटा टाइटल, एउटा उपमा पाएको थिएन, शरीर भन्ने चाहिँ पाएको थिएन। शरीर चाहिँ कहिले पायो भन्दा जब प्रभु यीशु मसीह शरीरमा आउनुभयो तब मात्रै दुलहीलाई शरीर भन्ने शब्द दिनुभयो। जब प्रभु यीशु मसीहले आफ्नो शरीर क्रुसमा दिनुभयो त्यसको बादमा मात्रै शरीर भन्ने। अनि शरीरमा चाहिँ कतिको एकता हुन्छ तपाईँको शरीरलाई हेर्नुहोस्, कहिल्यै पनि तपाईँको शरीरको कुनै अङ्ग विच्छिन्न भनेको चाहिँ it doesn't set it के अरे itself off from the body, it doesn't goes off from the body. कहिले पनि आफ्नो शरीरको कान, नाक, मुख चाहिँ अफ भएर बाहिर भएर इन्डिपेन्डेन्टली कहिले पनि जाँदैन। यति साह्रो एकता हुन्छ। आज खुट्टामा क्यान्सर लागेको छ भने पनि आज त्यो अरू अङ्गले यति साह्रो केयर गरिबस्छ, यति साह्रो माया गरिबस्छ। त्यो आज खुट्टामा एकदमै गहिरो खालको घाउ छ, पस आइरहेको छ, पिप आइरहेको छ, गनाउँदैछ भने पनि सहन्छ, आफ्नो नाकले सहन्छ, त्यो घिन गर्दैन, त्यो कोट्याउँछ, सफा गर्छ, त्यति साह्रो माया गर्छ। त्यति साह्रो माया गर्नु, आफ्नो शरीरलाई हामी त्यति साह्रो माया गर्छौँ, त्यस्तै माया पति पत्नीको बिचमा हुनुपर्छ भन्ने कुरा। त्यस्तै प्रकारले जसरी आफ्नो शरीरलाई हामी घिन गर्दैनौँ, जसरी प्रभु यीशु मसीहले मण्डलीको लागि प्राण दिनुभयो, हामीले पनि शरीर भनेको के हो चिन्नु भन्दैछ। त शरीर चाहिँ के हो भन्दा जानेकै कुरा हो, फेरि दोहोऱ्याउनुहोस्, शरीर चाहिँ मण्डली हो भन्नुहोस् त। मण्डली भनेको अब हामी चाहिँ कस्तो खालको मण्डली खालको भन्दा चाहिँ हामी चाहिँ अब विभिन्न पृष्ठभूमिमा, विभिन्न ब्याकग्राउन्डमा हुर्किएको, जन्मेको, अपब्रिङ्गिङ हामीहरूको फाटै फाटै छ। कोही अर्कै घरानामा जन्मेको, कोही अर्कै घरानामा, कोही सुखमा जन्मेको, कोही दुःखमा जन्मेको, कसैको के मनपर्छ, कसैलाई के मनपर्छ, फाल्टै फाल्टै। अहिले हामीहरूको हेऱ्यो भने यहाँनिर स्वभाव कसैको पनि मिल्दैन। तर परमेश्वरले चाहिँ तपाईँ र म जस्तो विभिन्न फाल्टै फाल्टै अपब्रिङ्गिङ भएको, हामीहरूको हुर्केको बढेको चालामाला बेहोरा पनि फाल्टै भएकोलाई ख्रिस्ट येशूले एक बनाउँदै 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 उहाँकै जस्तो शरीर बनाउन चाहनुहुन्छ, त्यति साह्रो। यस कारणले गर्दा तपाईँ र मलाई त्यो हुनको लागि चाहिँ दिन प्रतिदिन बाइबल पढेको, चर्च गएको, सङ्गति गरेको, प्रार्थना गरेको चाहिँ अल्टिमेट, फाइनल, अप्टिमल, एकदम अन्तिम माथि उच्च कोटिको डिजायर, इच्छा चाहिँ के हो भन्दा चाहिँ सृष्टिकर्ता जस्तै बनाउने अरे। प्रत्येक विश्वासीलाई सृष्टिकर्ता जस्तै, God wants each and every single believer to be exactly like the creator who God himself is. परमेश्वर जस्तै, सृष्टिकर्ता जस्तै बनाउने अरे।
आउनुहोस्, यहाँनिर फिलिपीको किताबमा त्यो कुरा पाउँछ। फिलिपीको किताब, कलसीको किताब पढिदिनुहोस्। कलसीको किताब 3 अध्यायको 10 पद पढ्नुहोस्। हेर्नुहोस्, यो चाहिँ this is the ultimate goal of our fellowshipping, of our reading the Bible, attending prayer meeting, name it, whatever we do, we do in order that through God He wants us, each and every single individual, to be transformed in the image of His image of the Creator. हामी प्रत्येकलाई एक एकजनालाई सेवा सङ्गति, बाइबल पढेको सबै कुरा गरेको द्वारा चाहिँ प्रत्येकलाई सृष्टिकर्ता परमेश्वर जस्तै बनाउन चाहे। र पढ्नुहोस् 10 पद कसैले।
अनि नयाँ
अनि नयाँ मान्छेलाई पहिरेका छौ, जो चाहिँ आफ्नो सृष्टिकर्ताको स्वरूप अनुसार ज्ञानमा नयाँ हुँदै जान्छ।
पहिरेका छौ। हो, अब सुन्नुहोस् है, अब तपाईँ आजभन्दा भोलि, भोलिभन्दा पर्सि सृष्टिकर्ताको रूपमा रूपान्तर हुनुहुँदैछ भनेदेखि चाहिँ if you think that you have been transforming daily, not at once but step by step तपाईँ सृष्टिकर्ताको रूपमा चाहिँ तपाईँ ट्रान्सफर्म हुँदै जानुहुँदैछ भनेदेखि चाहिँ तपाईँकोमा पनि जब संसारको मान्छेलाई तपाईँले हेर्नुहुन्छ, इभन चर्चभित्र विभिन्न प्रकारको मान्छेलाई हेर्नुहुन्छ, तपाईँकोमा डिभिजनको भावना हुनु हुँदैन। सुन्नुहोस्, सृष्टिकर्ता परमेश्वरकोमा you cannot even imagine even in your wildest dreams that the creator has a feeling of division amongst his people. उहाँले कहिले पनि ठुलो जात सानो जात, पढेको नपढेको कहिले भन्नुहुन्न। त इच एन्ड एभ्री बिलिभरले यो टेबलबाट लिनुभन्दा अगाडि चाहिँ अलिकति यति चाहिँ थाहा हुनुपर्छ कि म चाहिँ सृष्टिकर्ताको रूपमा आउँदैछु कि छुइनँ। सृष्टिकर्ताको रूपमा उहाँले हेर्नुहुन्छ भने पृथ्वी तलमा उहाँले कहिले पनि यो अफ्रिकन रहेछ, यो ब्रिटन्स रहेछ, यो इन्डियन्स रहेछ, यो अलिक ठुलो जातको रहेछ, यो सानो जातको रहेछ भनेर कहिल्यै भन्नुहुन्न। उहाँले जस्ट आइडेन्टिफिकेसनको लागि, परिचयको लागि कसैलाई अफ्रिकन बनाउनु भयो, कसैलाई इन्डियन्स बनाउनु भयो, कसैलाई ब्रिटन्स बनाउनु भयो, फाल्टै फाल्टै बनाउनु भयो। तर याद गर्नुहोस्, काट्दाखेरि सबैलाई एउटै रगत आउँछ, सबैलाई दुख्छ, सबैले अक्सिजन नै सास फेर्छ, सबैले त्यही पानी खान्छ, मऱ्यो भने सबै माटैमा जान्छ। जस्ट एउटा आइडेन्टिटीको लागि मात्रै हामीहरूको अनुहार फरक छ, स्वर फरक छ। यसले जब तपाईँ सृष्टिकर्ता परमेश्वरको रूपमा आउनुहुन्छ, तपाईँले सबैलाई एउटै देख्नुहुन्छ। तर the tragedy in the Christendom is that unfortunate tragedy that has been ruling even amongst us. त्यो जुन चाहिँ एउटा दुःखदायी कुरा क्रिस्चियनिटीमा छ, जसले हामीहरूको बिचमा पनि राज्य गरिरहेको छ, त्यो चाहिँ के हो भनेदेखि in spite of partaking from the Lord's table, टेबलबाट लिँदा लिँदै पनि many many Christians still has the feeling of low caste, higher caste, somebody is big, somebody is lower in the social status भनेर समाजमा कोही ठुलो जातको सानो जातको कुरा अहिले पनि लक्षपरै छ। त्यसले गर्दा तपाईँहरू माइन्ड नगर्नुहोस्। कहिले पनि हामी विश्वासीले चाहिँ के थरी, तिमी के थरी भनेर सोध्दैछौ भनेदेखि चाहिँ maybe he hasn't known even ABCD of what Christian life is, what is the real meaning that should be from partaking from the Lord's table. र कहिल्यै पनि जातको कुरा चाहिँ नगर्नुहोस्। यसबाट लिनुहुन्छ भने कमसेकम तपाईँको हृदयमा भावनामा छ भने पनि घरमा गएर प्रार्थना गर्नुहोस्। ठुलो जात र सानो जातको कुरा चाहिँ कहिल्यै नगर्नुहोस्। किनभने मैले तपाईँलाई बताएँ, हामी चाहिँ दिन प्रतिदिन सृष्टिकर्ताको रूपमा रूपान्तर हुँदैछौँ। 3 अध्यायको 10 पद अनुसार हो भनेदेखि चाहिँ 11 पदमा त्यति बेला जातिवादको कुरा थियो, अनि त्यहाँ चाहिँ कुनै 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 पनि प्रकारको जातिवादको कुरा हुनु हुँदैन थियो। That's why even that time Holy Spirit was constraining Paul to write those things, note it down carefully so that from generation to generation it should flow and everybody should know and get rid of those habits. त्यो डिप रुटेड गहिरो प्रकारले गाडिएको जुन चाहिँ आदत छ जातको कुरा गर्ने, त्यो चाहिँ जाओस् भनेर 11 पदमा लेखेको छ, पढ्नुहोस्।
जहाँ ग्रीक वा यहुदी, खतना वा बिना खतना, अन्यभाषी, सिथियावासी, कमारा वा स्वतन्त्र भन्ने भेद छैन, तर ख्रीष्टै सबै कुरा र सबैमा हुनुहुन्छ।
यस कारण त मैले घरिघरि बताइबस्छु, जहीँ पनि नेपाल इन्डिया जहीँ जाँदा पनि बताउँछु, हुँदैन होइन, हुन्छ। हामीहरूकोमा हामी विभिन्न पृष्ठभूमिबाट आएको, तर घरमा गएर प्रार्थना गर्नुपर्छ, मलाई जातपातको कुरादेखि बचाउनुहोस्, मलाई यस्तो कुरा गर्नदेखि पनि बचाउनुहोस्, मलाई ठुलो जातको हुँ भन्ने कुरादेखि पनि बचाउनुहोस्, किनभने सृष्टिकर्ता परमेश्वरकोमा जात हुँदैन। प्रभु मलाई पनि यो टेबलबाट लिँदा तपाईँको शरीरलाई चिन्नुपर्छ, तपाईँको शरीरमा तपाईँले यसरी आज विभिन्न प्रकारको मान्छेहरू राख्नु भएको हुन्छ। जबसम्म त्यो युनिटीमा म आउँदिनँ, एकतामा आउँदिनँ, of course maybe I shouldn't be partaking from the Lord's table, कमसेकम मैले लिनु हुँदैन होला भनेर त्यति पनि पसेको छैन भने चाहिँ यसबाट खाइबस्छ, जातको कुरा पनि गरिबस्छ, अनि त्यो चाहिँ एकदमै दुःख लाग्दो हुन्छ। यो जातको कुरा चाहिँ तपाईँलाई थाहा छ कि छैन, कहिले निस्किन्छ भन्दाखेरि चाहिँ बिहाको बेलामा चाहिँ लक्ष्यपुरै निस्किन्छ। बिहाको बेलामा चाहिँ बिहाको कुरा आउँदा चाहिँ हाम्रै जातको हेर्ने भनिहाल्छ। त्यति भयो, त्यति साह्रो यति साह्रो डिप रुटेड हुन्छ। त्यो त बाहिरको यो क्रिस्चियन कल्चरले जयमसी भनेर सँगै खाना खाएर दुनियाँले सँगै खाना खान्छ, दुनियाँले गीत पनि सँगै गाउँछ, तर जातको कुरा चाहिँ यति डिप रुटेड हुन्छ, त्यो गएको हुँदैन। नेपालतिर गयो भने त झन् साह्रो यति डरलाग्दो छ। अनि हामीले कमसेकम आज भोलि नजाला, it may not happen overnight हो, तर हामीले पश्चाताप त गर्नुपर्छ कमसेकम। कतिले त पश्चाताप नै गरेको छैन होला। त परमेश्वरमा चाहिँ कहिले जात हुँदैन भन्ने कुरा चाहिँ हामीले याद गर्नुपर्छ। जबसम्म त्यो जातको कुरा गर्ने मान्छेको चाहिँ न्याय चाहिँ अन्य जातिसँग हुन्छ भनेर लेखेको छ। आउनुहोस् पहिला कोरिन्थी 11 अध्यायमा। किन त अन्य जातिले मात्रै जातको कुरा गर्छ नि त। अब अहिले सँगै गीत गायो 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 गायो, सँगै खायो, सँगै बजायो, सँगै हिँड्यो, अनि पछाडि न्याय हुँदाखेरि चाहिँ मानिलिनुहोस् विश्वासीको लाइन यहाँ रहेछ, सबैले प्रभु यीशु मसीहको अगाडि जाँदैछ, अनि अन्य जातिको लाइन भनेको संसारमा जातपातमा झगडा गर्ने, सबै लडाइँ गर्ने, मारामार गर्नेको लाइन एकापट्टि हुन्छ, त्यो आज उनीहरूको फाल्टै न्याय हुन्छ। तर तपाईँले देख्नुभयो एउटा मान्छे विश्वासी 20 वर्ष 30 वर्ष सेवा गरेको, तर यसो हेर्दा त अरे यो त अन्य जातिको लाइनमा छ, किन अन्य जातिको लाइनमा भन्छ त, ऊ त अन्य जातिको बेहोरा गएकै छैन। आउनुहोस् पहिला कोरिन्थी 11 अध्यायको यहाँनिर पहिला दुईवटा पदबाट हामी सकिहालौँ। यहाँनिर कति पढिदिनुहोस् भनेदेखि चाहिँ 28 29 पद पढिदिनुहोस् त।
तर मानिसले आफैले जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पियोस्, किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ, त्यसले आफैमाथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ।
अब हेर्नुहोस् है, अब त्यो मान्छेको चाहिँ नचिनिकन जातको कुरा गर्दै गर्दै खायो भने चाहिँ के हुन्छ अरे भन्दा चाहिँ 32 पद पढ्नुहोस्।
तर संसारसँगै हामी पनि दोषी ठहरिन नपरोस् भनेर हाम्रो न्याय गरिँदाखेरि प्रभुबाट हामी ताडना पाउँछौँ।
हेर्नु प्रभु संसारसँग न्याय हुने रहेछ, उसको त संसार सँगसँगै दोषी ठहरेर न्यायमा जाँदो। त्यो त प्रभु आउनुभन्दा अगाडि दाग बिनाको, चाउरी बिनाको, झुरी बिना भनेको जस्तै स्पटलेस भनेको एकदमै कमसेकम पश्चाताप मात्रै गर्नुभयो भने पनि तपाईँकोबाट त्यो हट्दै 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 जान्छ। तर कतिले त अझै पनि पश्चाताप गरेको हुँदैन। अनि अब कति जग्गा चाहिँ दुःख लाग्दो कुरा, गुरुङ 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 एक जग्गा भेला भएको, सुब्बा सुब्बा एक जग्गा भेला भएको हो, लेप्चा लेप्चा एक जग्गा भेला भएको, त्यस्तो चर्च चाहिँ साँच्चै भने बाइबलको भाषा अनुसार चाहिँ हुँदैन। त कति हो किन हुन्छ यस्तो भन्दा चाहिँ हामीहरूकोमा जातिवादको कुरा भयङ्कर डरलाग्दो हुन्छ, मानिलिनुपर्छ। म पनि एउटा शर्मा परिवारबाट आएको, अहिले मलाई उपाध्याय होइन, म चाहिँ उपद्रे रहेछु। के रहेछु भन्नुहोस् न? मान्छे भन्छ मलाई जस्ट टेस्टिमनी दिनुको लागि मात्रै भनेको। बेहोराले हेऱ्यो भने चाहिँ म जति निच जात चाहिँ कोही पनि छैन। बेहोराले चाहिँ जात छुट्याउँदछ खास मान्छे हो। त कहिले पनि त्यो भन्दछ संसारसँग एकै नाश न्याय हुन नपरोस् भनेर चाहिँ अहिले नै जाँच्ने टाइम दिएको छ भन्छ। अब म तपाईँलाई एउटा कुरा बताउँछु। यो गहुँ जुन चाहिँ गहुँ, यो जुन चाहिँ रोटी छ, रोटीमा तपाईँले मानिलिउँ अस्ट्रेलिया, इन्डिया, नेपालको विभिन्न प्रकारको फाल्टै फाल्टै देशको गहुँ ल्याएर गहुँको नामै लेखेर ल्याउनुहोस्। ल्याएर जब चक्कीमा पिसेर तपाईँले पाउडर बनाएर रोटी बनाउनुहुन्छ, अब यो रोटीबाट कहीँ तपाईँले अस्ट्रेलियाको गहुँ यो हो, इन्डियाको गहुँ यो हो भनेर छुट्याउन सक्नुहुन्छ? त्यति मैले भन्नुहोस् त। अन्त सबै मिक्सअप भयो, एउटै भयो, पाउडर भयो। त्यति साह्रो एकता आउनुपर्छ भन्छ।
एकताल हुँदैन नि, म तपाईँलाई हरेस खुवाउँदिनँ नि, घरमा गएर पस्ताव गर्नुहोस् न, प्रभु डिप डाउन चाहिँ जातको कुरा चाहिँ मेरोमा छ, प्रभु प्लिज मलाई सबैलाई सामान्य देख्ने सृष्टिकर्ताको जस्तै विचार दिनुहोस् ताकि म रोटीबाट लिन सकौँ। तपाईँको हृदय अर्कै हुन्छ, कमसेकम मानिले चाहिँ प्रभुले क्षमा गरिदिनुहुन्छ, त्यहाँबाट ओभरकम गर्ने जित्ने पनि क्षमता दिनुहुन्छ। त अब हामी धेरै हेर्दैनौँ, अब लहुको बारेमा हेरिबस्नु पर्दैन, एउटा भर्स पढेर बन्द गरौँ लहुको बारेमा चाहिँ हो। त्यो कुरा हिब्रूको किताब कहीँ पनि कहिले पनि के थरी भनेर एटेम्प नदिनुहोस्, त्यो सबैभन्दा रड्डी हो। अब त्यो तपाईँले सिन्सियरली इमान्दारीले सोधेको होला कसैलाई के थरी भनेर, तर छेउमा बस्नेलाई चाहिँ उसलाई चाहिँ खुकुरीले चट्टै काटेको जस्तै हुन्छ, अर्को त्यहाँ बसिरहेको हुन्छ कोही। त्यो चाहिँ कुरा कहिले नबिर्सिनुहोस् हो। त यो कुरा हामी विचार गर्नुपर्छ है। त हिब्रूको किताब 12 अध्यायको 4 पद पढ्नुहोस् त।
अहिलेसम्म तिमीहरूले पापको विरुद्धमा लडाईँ गर्दै रगत बगुन्जेल सामना गरेका छैनौ।
हो, रगतको बारेमा चाहिँ प्रभु येशू मसीह, सुन्नुहोस् यता मलाई हेर्नुहोस् त, प्रभु येशू मसीह चाहिँ बरु ब्लिड भएर रक्तमय भएर मर्नुभयो, पाप गर्नु भएन उहाँले चाहिँ। हामीले चाहिँ फेरि कस्तो गर्नुपर्छ, बरु ब्लिड हुनु परोस्, रगत बग्नु परोस्, म पाप गर्दिनँ, गर्न चाहन्न भन्ने एटिच्युड हुँदै हुँदैन भनेको त छुइनँ मैले। एटिच्युड भनेको नियत त्यस्तो हुन्छ। ढाँट्नुभन्दा चाहिँ बरु रगत बग्नु परोस्, म ढाँट्दिनँ। रिसाउनुभन्दा चाहिँ बरु रगत बग्नु परोस्, म रिसाउँदिनँ। अर्काको कुरा गर्नुभन्दा चाहिँ बरु रगत बग्नु परोस्, म रिसाउँदिनँ। किन? त्यही रगत मलाई बचाउनको लागि चाहिँ उहाँले रगत बगाएको, त्यसले खेला चाहिँ होइन भनेर त्यस्तो अलिकति डर मान्ने मान्छेले मात्रै यसबाट लियो भने हुन्छ। अनि यसबाट लिएर स्वर्ग जाने पनि होइन, यसबाट लिएर पवित्र हुने पनि होइन। यो चाहिँ एउटा कोर्टको अगाडि टेस्टिमोनी दिएको जस्तै हो, एउटा डिक्लेरेसन, ओथ अफ अफर्मेसन गरेको जस्तै हो। म मण्डलीसँग एकजुट छु, जातपातको कुरा छैन, उच्च र निचको कुरा छैन, घरमा पनि म कहिले जातको कुरा गर्दिनँ, म जहिल्यै मण्डलीसँग एक भएर बसेको छु, दुःखमा सुखमा, 6 महिनामा एकखेप झुल्किने खालको पनि होइन, म रेगुलर छु। अनि त्यसले गर्दा मेरो यहाँनिर पोर्सन छ, कम्युनियन छ, मेरो सहभागी छ, त्यो त यो कुरा म खाँदैछु, खाएर अगाउने पनि होइन, डाइजेस्ट गर्न सक्छु भनेको थियो चाहिँ, डाइजेस्ट गर्न सक्छु भनेको। यो खाएर त कोही अगाउँदैन पनि, तिर्खा पनि मर्दैन, तर किन प्रभुले खाना लाउनु भयो? निधारमा टिका लाउनु भनेको पनि बुझ्थ्यो होला हामी, हातमा दल्नु भनेको पनि बुझ्थ्यो होला, तर यति भए पनि खानु भन्दैछ, निल्दैछ हामी। त्यसको मतलब will you be able to digest the thing that I have been trying to convey you? मैले तिमीलाई भन्न चाहेको कुरा चाहिँ तिमी पचाउन सक्छौ के? के तिमी एकतामा छौ के? के तिमी एउटै शरीरमा छौ के? भनेर भन्न चाहेको। कति गम्भीर छ। यसका प्रभुले हामीलाई सहायता गरेको हुन्छ। जय मसीह।